इतिहासमा यिनीहरूको नाम। सानो भाइले बडा राम्रो प्रतिस्पर्धा गरिरहेको छ। स्वयंसेवक भाइहरू, त्यही एकै ठाउँमा बस्नु होला, वरिपरि घेरेर बस्नु होला, गोरुलाई बाहिर जान नदिनु ग्राउन्डबाट। जुन गोरुले जित्छ त्यसलाई धेरै बेरसम्म खेद्न नदिनु होला। दुईपल्ट त फर्स्ट पुरस्कार लिएर हिँडेको थियो। गेम घमासान चलिरहेको छ। अरुण दाहालको ठुडुल्के, राजकुमार गिरीको सानो भाइ, यिनीहरूले बिस्तारै बिस्तारै आफ्नो गेम अगाडि बढाइरहेको अवस्था छ। सानो भाइले पनि आफ्नो टेक्निकहरू राम्रोसँग युज गरिरहेको अवस्था छ। मालजुको ठुडुल्के गोरु यो आफ्नो शारीरिक रूपमा शारीरिक तौलमा अलिक बेसी भए पनि सानो भाइले आफ्नो कला, आफ्नो टेक्निकलाई अगाडि सारेको छ। एकदम जोसिएको अवस्था छ सानो भाइ। ठुडुल्के गोरुले उसको प्रहारहरूलाई सहर्ष स्वीकार गरेको छ। स्वयंसेवक भाइहरूलाई गोरु अप्ठ्यारो त्यहाँ जाला, सबैजना एकैतिर नउभिनु होला। आश्चर्यजनक प्रस्तुति दिइरहेको छ सानो भाइले। 2076 सालदेखि लगातार रूपमा आफ्नो प्रतिस्पर्धीसँग लडिरहेको छ सानो भाइ। दुईचोटि विजेता भएर राम्रो गेम खेलाइरहेको छ। ठुडुल्केले, मालजुको ठुडुल्केले बडा राम्रो प्रहार गरेको थियो। लगभग जितको बाटो गइसकेको थियो त्यो, तर सानो भाइले बडा साहसिक तरिकाले उसलाई कन्ट्रोलमा ल्याएको छ। बडा राम्रो रोचक प्रतिस्पर्धा भइरहेको छ दर्शकवृन्द, यहाँहरूले चाहे जस्तो प्रतिस्पर्धा भइरहेको छ। हेर्नु होला, धेरै लामो समयसम्म अडिएर फिरिरहेका छन् गोरुहरू। एकदम स्वार्थपूर्ण शान्तिपूर्ण ढङ्गले यिनीहरूले आफ्नो प्रतिस्पर्धा गरिरहेको अवस्था छ। एकदम इतिहासमा यिनीहरूको नाम। सानो भाइले बडा राम्रो प्रतिस्पर्धा गरिरहेको छ। स्वयंसेवक भाइहरू, त्यही एकै ठाउँमा बस्नु होला, वरिपरि घेरेर बस्नु होला, गोरुलाई बाहिर जान नदिनु ग्राउन्डबाट। जुन गोरुले जित्छ त्यसलाई धेरै बेरसम्म खेद्न नदिनु होला।
गेम त लामै गर्छ।
बडो राम्रो प्रतिस्पर्धा चलिरहेको छ दर्शकवृन्द। अब यस्तै लामो लामो समयसम्म खेल हुने हो भने त फाइनल भोलि मात्रै होला जस्तो लागिसक्यो मलाई चाहिँ। प्रतिस्पर्धी गोरुहरूलाई छिटो गर भन्न पनि गाह्रो भइरहेछ, उहाँहरूसँग भाषा अलिक नमिल्दो छ। सानो भाइले आज नजिती जान्न भन्ने खालको उसले अठोट लिएको छ। ठुडुल्के गोरुले पनि आफ्नो हतियार एकदम राणाकालको तलवार जस्तो सिङ लिएर आएको छ उसले। वास्तविक लडाइँ यो हो नि दर्शकवृन्द। अहिले मान्छेहरू कुन कुन तरिकाले लडाइँ गरिरहेका हुन्छन्, तर यिनीहरू सिर्फ आफूसँग भएको असली हतियारसँग मात्रै लड्छन्। ठुडुल्के गोरुले पनि आफ्नो हार स्वीकार गर्न सकेको छैन, सानो भाइले पनि हार स्वीकार गर्न सकेको छैन। अब छिटै नतिजा प्राप्त हुन्छ जस्तो मलाई लागिरहेको छ। ठुडुल्के गोरुले आफ्नो कदमहरू पछाडि सारेको अवस्था छ। सानो भाइले बडा राम्रो प्रतिस्पर्धा गरिरहेको छ। सानो भाइले राम्रो राम्रो टेक्निकहरू आज अगाडि सारिरहेको छ। यसै पनि यो माघी मेला जहिलेदेखि यो कार्यक्रम सुरु भयो त्यसको एक साल पछाडिदेखि यो गोरु आएको हो। यसले लगातार रूपमा आफ्नो कला, आफ्नो बल, आफ्नो शौर्यले यसले हामीलाई मनोरञ्जन गराइरहेको छ।
दर्शकवृन्द, यो खेल सकिएपछि हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ, जहाँ किरण भाइहरूलाई, हाम्रो किरण भाइलाई म अवगत गराउन चाहन्छु। यो गेम पछि तुरुन्तै हामीले नृत्य देखाउनेछौँ र फेरि गोला प्रथा गर्नेछौँ। भाइ बहिनीहरू अगाडि नउभिदिनु होला, पछाडि पाहुनाहरूले हेर्दै हुनुहुन्छ। निकै लामो समयसम्म यिनीहरूको खेल चलेको छ। ठुलुल्के गोरुले पनि आफ्नो दबदबा दबाइरहेको छ, आफ्नो दबदबा राखिरहेको छ र सानो भाइले पनि आफूलाई कति प्रतिस्पर्धी कति सक्षम बनिरहेको छ। अहिले बडा रोचक गेम भएको छ। स्वयंसेवक साथीहरूलाई तयार अवस्था बस्नु होला, गोरु बाहिर गएर कोही अनहोनी घटना नहोस्। बिपोलमा रहनुहुने विजेताहरू मुडुल्के, साने, एलेक्स र तारे, उहाँहरूलाई पनि अब तयारी अवस्थामा रहेर ग्रुप यहाँ मञ्चमा आएर चिट्ठा तान्नको लागि म आग्रह गर्दछु। हाम्रो गोरु जुधाइतर्फका प्राविधिक भाइ हाम्रो नवीन भाइलाई अब यो बिपोलको तयारीमा जानु होला। लगातार रूपमा महालक्ष्मीदेखि आएको यो ठुडुल्के गोरुले डोमिनेटिङ गरिरहेको छ। सानो भाइले अहिलेसम्म आफूलाई उसको बारहरूलाई, उसको हनाइहरूलाई थामिरहेको छ, सेभ गरिरहेको छ आफूलाई। खेल बडा सोचेभन्दा पनि धेरै राम्रो र लामो तरिकाले चलिरहेको छ। मलाई लाग्छ नेपालमा आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन यहाँ मात्रै होइन, अरू ठाउँ पनि धेरै ठाउँ गोरु जुधाइन्छ र हामीले पनि त्यही अनुसरण गरेर राम्रै सफलता नै हासिल गरे जस्तो हामीलाई लागिरहेको छ दर्शकहरूको उपस्थिति हेर्दा। बडा बडा राम्रो प्रहार गरिरहेको छ ठुडुल्केले र सानो भाइले सकेसम्म आफूले झेलिरहेको छ अहिलेसम्म प्रहारहरू। ठुडुल्केले डोमिनेट गरिरहेको अवस्था छ। आफ्नो हावभाव र आफ्नो व्यक्तित्व अलिक उसको शारीरिक वजन पनि अलिक बढी भएको कारणले गर्दाखेरि सानो भाइलाई उसको बारहरू खेप्न निकै साह्रो नै परेको छ। यिनीहरू पनि गलेर थकाइ लागेको जस्तो छ, अलिकति आँखामाथि पनि कहीँ चोट लागेको अवस्था छ। अब हार स्वीकार गर्दा पनि राम्रो हुनेछ, किनभने एउटाले हार्नै पर्छ, एउटाले जित्नै पर्छ। यसले गर्दा पनि अब हामीले समय म्यानेज गर्न पनि अलिक गाह्रो भएको कारणले गर्दाखेरि गोरुहरूले यस्तै ढिट गरिदियो भने हामीलाई पनि अप्ठ्यारो पर्ने स्थिति छ। उहाँहरूलाई फेरि अर्को साल हामी दिनेछौँ मौका। लगभग ठुडुल्के गोरुको पल्ला भारी भएको हामीले देखिरहेका छौँ।
त्यो तीखो सिङले चाहिँ घाउै बनाइदियो।
साथी हो, अहिले यस्तो गेम छ, अब फाइनल कस्तो होला? हाम्रो प्राविधिक साथी नवीन भाइलाई बिपोलको गोला तान्ने क्रम अगाडि बढाउनको लागि म आग्रह गर्दछु। छिटोभन्दा छिटो गेम तुरुन्तै गरिहाल्नुपर्ने स्थिति छ। र यो गेम पछाडि नृत्यको लागि हाम्रो भाइ बहिनीहरू तयार भइसक्नु भएको छ र प्राविधिक साथीलाई पनि तयार हुनको लागि म आग्रह गर्दछु र हाम्रो स्वयंसेवक भाइलाई त्यो कार्पेट ओछ्याइदिनको लागि आग्रह गर्दछु। अब लगभग सानो भाइले पनि खेलको निर्णय दिनेछ भन्ने हामीले आशा गरेका छौँ।
हान्दैन यो सानो।
महालक्ष्मीको यो ठुलुङ्गे गोरुको हतियारले गर्दाखेरि सानो भाइलाई अलिक कडा परिश्रम गर्नु परेको छ। उसको हतियारबाट तिखो धारिलो भएको कारणले गर्दाखेरि चोटपटक लागेको हामीले देखिरहेका छौँ। महालक्ष्मी गोरुले पनि अहिले सोचिरहेको छ कि शान्तिपूर्ण ढङ्गले भाग्छ भने भाग, तर ऊ पनि भाग्न कुनै हालतमा मानेको छैन। दर्शकवृन्द, गेम अलिक धेरै लामो हिसाब भइरहेछ। यो छिट्टै हारजित भएदेखि यसो स्वयंसेवक भाइहरूलाई अब यसो चलाइदिउँ, यसो हल्का कुरो चलाइदिनु होला। यसरी समय खाइदियो भने त यिनीहरूले अलिकति हामीलाई अप्ठ्यारोमा पार्ला जस्तो लागिरहेछ मलाई, होइन? अब हारजित त हुनैपर्छ। अब सानो भाइले धेरै कोसिस गर्यो बिचरा, तर अब उसले हार स्वीकार गर्दा नै राम्रो जस्तो मलाई पनि लाग्छ। किनभने उसको उमेर पनि अलिक बढी नै भएको हो, लगभग 11 वर्षको भन्दै हुन्थ्यो उहाँको धनीले। 7 पालि जोतिसक्नु भएछ उहाँले, र पनि उसले यति राम्रो प्रतिस्पर्धा गरिरहेको छ। स्वयंसेवक भाइहरूले माथितर्फ आउनु होला, पब्लिकलाई सेभ गर्नु नै राम्रो हो। सेभ गर्नु होला, पब्लिकतिर आउनु नदिनु होला है। कता पब्लिक छ त्यतापट्टि स्वयंसेवक भाइहरू आउनु होला।